दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका निकै महत्त्वपूर्ण समाचारका साथ तपाईँमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सङ्गठनिक संरचना फेरबदल गर्दै एकीकृत समाजवादी दुर्गा प्रसाईको बयान, कम्बोडियामा ओलीको लगानी बारे कागजात मैले बनाएको होइन, उतै बस्ने नेपालीले बनाएका हुन्। के उम्कलन त यस्तो बयान दिएर यसबारेमा जानकारी आजको समाचारमा। म्याथपका लागि रवि लामिछाने र छविलाल जोशी सहित चारजनालाई कास्की जिल्ला अदालत लगियो। यसबारेमा पनि विशेष जानकारी। निकिता पौडेलको खातामा कसरी आयो 15 करोड रुपियाँ, यसबारेमा पनि अनुसन्धान गर्दै सातौँ पटक रवि लामिछानेलाई म्याद थप्दै र प्रचण्डदेखि बालेन शाहसम्म पोखरा पुगेको खबर, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भएको छ। बीआरआई परियोजनाले काङ्ग्रेस बिच्किएको छ। उता कुलमान घिसिङलाई कुनै पनि हालतबाट कर्मचारीबाट हटाउने तयारी थालेको छ। चन्दा उठाएको सबै पैसा लामिछानेले फाउन्डेसनबाट निकिताको खातामा सारेको प्रष्ट प्रमाण। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको कागजात, भिडियो र फोटोहरू आफूले बनाएको अस्वीकार गरेका छन्। विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरको अनुसन्धानको क्रममा उनले भनेका छन्, ती प्रमाण मैले बनाएको कागजात, भिडियो तथा फोटोहरू होइन। ओलीले कम्बोडिया स्थित स्मार्ट आजिटिया कम्पनीमा लगानी गरेको भन्ने कागजात र फोटोहरू कम्बोडियामा बस्ने एकजना नेपालीले आफूलाई पठाएको जिकिर गरेका छन्। कम्बोडियामा बस्ने नेपालीले पठाएको कागजात आफूले पत्रकार सम्मेलन गरेर सार्वजनिक मात्र गरेको प्रसाईको बयानमा खुलाएका छन्। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा दायर अभियोग पत्रमा उल्लेखित बयानमा प्रसाईले भनेका छन्, जनतालाई त्यसबारे प्रश्न पार्न भनेर मिडियाका साथीहरूलाई बोलाएर प्रेस मिट गर्दा मैले पाएको फोटो र भिडियो देखाएको हुँ। नेपालमा भइरहेको राजनीतिक अस्थिरता, देशमा मौलाउँदो भ्रष्टाचार, चरम आर्थिक सङ्कट, युवाहरू विदेश पलायन, सामान्य नागरिकको महँगीको मारमा झेल्नु परेको पीडा मर्कालाई बुझी नेपालीहरूको अभिभावकको रूपमा मैले विगत 3 वर्षदेखि राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानको रूपमा नेतृत्वदायी भूमिकामा कार्य गर्दै आइरहेको छु। यो कार्यहरू गर्नमा अवरोध सिर्जना गर्ने नेपालको वर्तमान सङ्घीय सरकार र तथा सरकारको नेतृत्व गर्ने प्रमुख राजनीतिक दलका नेताहरूलाई चुनौती दिँदै सामाजिक तथा राजनीतिक अभियानहरू चलाइरहेको छु। हाल नेपालका सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीज्यूको बारेमा बारम्बार नेपाली मिडियाहरू लगायत विदेशी मिडियाहरूले समेत कम्बोडियाको टेलिकममा प्रधानमन्त्री खड्गप्रसाद ओलीले 21 करोड युएस डलर लगानी गरेको, त्यसको नेपाली अन्दाजी रु 32.5 अर्ब लगानी गरेको भनेको कारण सो मिडियाहरूको समाचारहरूको बारेमा केलाउनुका साथै सो विषयमा बुझ्दै गर्दा एकजना कम्बोडियामा बस्ने नेपालीले मैले प्रयोग गर्दै आएको नेपाली नम्बर 98 010 डट डटमा मलाई सम्पर्क गरी खड्गप्रसाद केपी शर्मा ओलीको स्मार्ट एक्जेटिया कम्पनी लिमिटेड कम्बोडियामा लगानी छ भनी जानकारी गराएका थिए। त्यसो भए तपाईँसँग के प्रमाण छ भनी निजलाई सोधपुछ गर्दा निजले खड्गप्रसाद केपी शर्मा ओली बिजनेस फर्मको लागि 14 मे 2019 ट्युसडेमा कम्बोडिया जाँदाखेरि भाग लिएको अवस्थाको भिडियो र सो कम्पनीको सेयर खरिद गरेको पैसा खुलेको कागजातहरू छ भनेकोमा त्यो भए सो कागजातहरू मैले प्रयोग गर्न नेपाली नम्बर यति यति नम्बरको वाट्सएपमा पठाइदियो भनेकोमा निजले पठाइदिएकाले आफूले सार्वजनिक गरेको बताएका छन्। दर्शक महानुभाव, त्यसरी सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अनुसन्धानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि परोपकारका नाममा ठगी गरेको आरोप लागेको छ। कालीकोटको राजकोटमा अस्पताल बनाउने भन्दै लामिछानेले आफ्नै नाममा फाउन्डेसन खोलेर चन्दा सङ्कलन गरी त्यस रकम दुरुपयोग भएको खुलासा भएको छ। लामिछानेले कान्तिपुर दैनिकको समाचारमा उल्लेख गरिएको छ, लामिछानेले दाताहरूबाट करोडौँ रुपियाँ सङ्कलन गर्नुका साथै 3 तहका सरकारबाट 5 करोड 52 लाख रुपियाँ अनुदान समेत लिएको समाचारमा जनाइएको छ। तर सङ्कलित रकम लामिछानेकी पत्नी निकिता पौडेलको व्यक्तिगत खातामा सारिएको भेटिएको छ। फाउन्डेसनका खाताबाट 2078 मङ्सिर 3 मा 20 लाख र 2079 जेठ 30 मा 20 लाख गरी कुल 40 लाख रुपियाँ निकिताको व्यक्तिगत खातामा सारिएको।
कान्तिपुरले प्राप्त गरेको दस्तावेजमा उल्लेख भएको बताइएको छ। फाउन्डेसनले निर्माण गरिएको राजकोट अस्पतालका लागि दाताबाट सङ्कलित रकमका साथै सरकारी अनुदान समेत उपयोग गरिएको थियो। तर लामिछानेले अस्पताल निर्माणका नाममा 12 करोड रुपियाँ लागेको भन्दै सरकारलाई अनुदान दिन दबाब दिएका थिए। लामिछानेको अनुरोधपछि 2078 चैत्र 29मा 4 करोड 90 लाख रुपियाँ सङ्घीय सरकारको खाताबाट फाउन्डेसनलाई निकासा गरिएको थियो। यो रकम अन्तर्राष्ट्रिय मुद्रा कोष IFबाट आएको विशेष ऋण ECF को बजेटबाट रकमान्तर गरेर दिएको खुलासा भएको कृष्ण आचार्य र तुलाराम पाण्डेले कान्तिपुर दैनिकमा लेखेको समाचारमा जनाइएको छ। रवि लामिछानेले 2075 पुस 27मा राजकोटमा अस्पताल बनाउने घोषणा गरेका थिए। अस्पताल निर्माणका लागि दाताहरूबाट 8 करोड भन्दा बढी सङ्कलन गरिएको र 2077 चैत्र 31मा निर्माण सम्पन्न भएको अस्पताल राजकोट नगरपालिकालाई हस्तान्तरण गरिएको थियो। तर फाउन्डेसनले समाज कल्याण परिषदबाट प्रमाणपत्र नलिकनै चन्दा सङ्कलन गरेको पाइएको छ। फाउन्डेसनले अस्पताल निर्माणमा करिब 11 करोड रुपियाँ खर्च भएको दावी गरे पनि भवन प्रिफ्याब संरचना र जस्तापाताको छानो भएको देखिन्छ। राजकोट नगरपालिकाका प्रमुख उपप्रमुख मणिराज बरालले उक्त अस्पतालको स्थायित्व 10 वर्ष मात्र भएकाले नयाँ पक्की भवन निर्माण भइरहेको बताए। लामिछानेले अस्पताल निर्माणका लागि आवश्यक रकमको दावी गर्दै सरकारलाई पटक पटक पत्रचार गरेका थिए। स्वास्थ्य मन्त्रालयले लामिछानेको अनुरोधलाई समर्थन गर्दै रकम व्यवस्थापन गरेको देखिन्छ। दर्शक महानुभाव, त्यसगरी उच्च अदालत पाटनले नेपाल विद्युत प्राधिकरणलाई विद्युत महसुल वक्यता उठाउने नाममा असम्बन्धित कम्पनीको भुक्तानी रोक्ने प्रबन्ध निर्देशक कुलमान घिसिङको ठाडो आदेशमा रोक लगाइदिएको छ। अदालतले प्योर एनर्जी लिमिटेडको रकम भुक्तानी नरोक्न हिजो बुधबार अन्तरिम आदेश दिएको हो। प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा उद्योगीहरूको वक्यता कटौती गरेर उनीहरू आबद्ध जलविद्युत आयोजनाको भुक्तानी रोक्ने निर्णय गरेको थियो। यसविरुद्ध प्योर एनर्जीले उक्त अदालत पाटनमा रिट दायर गरेको हो। उक्त रिट उप हिजो बुधबार न्यायाधीश नारायण प्रसाद रेग्मीको इजलासमा भएको सुनाइपछि इजलासले कम्पनीको शेयरधनी र कम्पनीको अलग व्यक्तित्व हुने भन्दै प्राधिकरणको निर्णयलाई कम्पनी कानुनको प्रतिकूल ठहर गरेको छ। अदालतले अन्तिम फैसला नआउन्जेल प्राधिकरणको पत्रकार कार्यान्वयन नगर्न आदेश दिएको छ। दर्शक महानुभाव, त्यसगरी सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपाका सभापति रवि लामिछानेको बयान सकेसँगै प्रहरीले 3वटा कसुरमा मुद्दा चलाउनु पर्ने रायसहित हिजो प्रतिवेदन तयार पारेको छ भने आज अदालतमा पेश गरिँदैछ। उनी विरुद्ध प्रहरीले सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर गर्न सरकारी वकिललाई रायसहितको प्रतिवेदन बुझाउने भएको हो। म्याद लिन आज बिहिबार रवि सहितका 5 जना प्रतिवादीलाई अदालत उपस्थित गराइँदैछ। कास्की प्रहरी हिरासतमा रहेका लामिछानेको पर्साको वीरगञ्ज सानोपाइला सहकारीको बयान सकेसँगै मुद्दा दर्ताका लागि राय प्रतिवेदन तयार गरिँदैछ। 2 कार्तिकबाट काठमाडौँबाट पक्राउ परेका लामिछानेसँग सुरुमा कास्कीको सूर्यदर्शन सहकारी ठगी प्रकरणबारे लिएको बयान लिएको थियो। पोखरापछि रूपन्देही सुप्रिमको काठमाडौँको सोह्रलक्ष्मी र चितवनको सहारा सहकारीको अपचनबारे बयान लिएको थियो। सोमबार पोखराबाट काठमाडौँ हुँदै लामिछानेलाई हवाई मार्गबाट पर्सा पुर्याइएको थियो। मंगलबार बयान सकेसँगै उनलाई पर्साबाट पुनः काठमाडौँ हुँदै पोखरा फर्काइयो। हिजो बुधबार दिउँसोको फ्लाइट मार्फत लामिछानेलाई पुनः कास्की पुर्याइएको हो। अब भने लामिछाने विरुद्ध अभियोजन गरेर जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दर्ता गर्नेछ। प्रहरीका अनुसार लामिछानेले बयान दिएका 5वटै जिल्ला अदालतमा उनी विरुद्ध मुद्दा एकसाथ दर्ता हुनेछन्। उनीसँगै पूर्व डीआईजी छविलाल जोशी समेत प्रहरीको थुनामै छन्। उनी 6 असोजमा पक्राउ परेका थिए। प्रहरीले लामिछाने सहितका आरोपितमाथि सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दामा अनुसन्धान गरेको थियो। प्रहरीले उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान गरिरहेको हुनाले 90 दिनभित्र मुद्दा अदालतमा दर्ता गरिसक्नुपर्छ। जोशी पक्राउ परेको दिनबाटै अरू 4 जनाको म्याद मिलानु भएको हुनाले 5 पुसमा कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्नुपर्ने कानुनी व्यवस्था छ। सोही अनुसार छविलाल जोशी पक्राउ परेको 80 दिन पुरा भएको छ। सूर्यदर्शनको रकम अपचलमा संलग्न आरोपमा लामिछाने, जोशी, गुल्मीको मुसिकोट नगरपालिका 4 घर भएकी लीला पछाई, तनहुँका रामबहादुर खनाल र पोखरा घर भएका कृष्ण गुरुङ प्रहरीको हिरासतमा छन्। पक्राउ परेका भन्दा बाहेक कम्तीमा 35 जनालाई फरार प्रतिवादी कायम गर्न प्रहरीले राय दिने भएको छ। पोखराको सूर्यदर्शन सहकारीका 18,750 बचत 18,750 सर्वसाधारणले बचत गरेर राखेको रकम हिनाबिना भएपछि जिल्ला अदालत कास्कीले 14 जना विरुद्ध पक्राउ पूर्जी अनुमति दिएको थियो, जसमध्ये गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने पनि एक हुन्। सहकारीका सर्वसाधारणले बचत गरेको रकम गोर्खा मिडियाका अध्यक्ष जितेन्द्रबाबु जीबी राई, तत्कालीन प्रबन्ध निर्देशक लामिछाने, सञ्चालक छविलाल जोशी र कुमार रम्तेलले हिनाबिना गरेको प्रहरीले निष्कर्ष निकालेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र कास्की प्रहरीले गरेको अनुसन्धानमा पोखराको सूर्यदर्शन सहकारीको रकम अपचन विषयमा अनुसन्धान गरिरहेको प्रहरीले सहकारीको ऋण प्रयोग गरिरहेको गोर्खा मिडिया प्रणालीले कम्पनी कानुनका आधारमा मूल्य मान्यता समेत पालना नगरेको भेटिएको जनाइएको छ। कुनै पनि कम्पनीहरूले आफ्नो योजना देखाएर त्यसलाई धितो मानी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट ऋण लिने चलन हुन्छ, जसलाई प्रोजेक्ट लोन परियोजना ऋण भनिन्छ। तर गोर्खा मिडिया कम्पनीले कम्पनी ऐनकै उल्लङ्घन गरेको भेटिएको छ। सहकारीको रकम स्वीकार्ने क्रममा गोर्खा मिडियाका सञ्चालकहरूले पनि कुनै प्रक्रिया पूरा नगरेको भेटिएको छ। 5 सहकारीबाट रवि लामिछाने शेरधनी तथा प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रुपियाँ गैरकानुनी रूपमा परिचालन भएको संसदीय छानबिन विशेष समितिले प्रतिवेदनमा देखाएको छ। पर्साको वीरगञ्जमा रहेको